नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आजको हाम्रो निगरानी केन्द्रित रहनेछ त्रिभुवन विश्वविद्यालयतर्फको मिति 2071 साल 9 महिना 9 गतेको गोरखापत्रमा प्रकाशित एउटा सूचनातिर निगरानी केन्द्रित छ। उक्त प्रकाशित सम्बन्धको लागि बीएचएम र बीआईएम कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका सञ्चालक गर्न त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरिसकेका कलेजहरूलाई मात्र बीआईएम र बीएचएम कार्यक्रम विषय थप गर्न सूचना प्रकाशित भएकोमा नितान्त नयाँ दर्ता गरेका कलेजहरूले प्रवेश पाउने छैनन् भनिएको छ। तर त्यति भनिरहँदाखेरि नयाँ कलेजलाई सुटुक्कभित्र प्रवेश गराइएको छ। यो प्रवेश गराउनुमा कानुन सम्मत छ या छैन, यो विषयमा पनि आजको हामी विशेष निगरानीमा कुराकानी गर्नेछौँ। अर्को कुरा, त्रिभुवन विश्वविद्यालयको तत्कालीन परिषद विद्यालयको मिति 2071 9 महिना 9 गते गोरखापत्रमा प्रकाशित सम्बन्धको लागि मनासय बमोजिम सूचना नयाँ दर्ता भएका कलेजलाई सम्बन्ध दिन नमिल्ने भनी गरी स्पष्ट उल्लेख गरेको छ। सम्बन्धित स्वीकृति नगरेको तर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरिसकेका अन्य पुराना 116वटा कलेजलाई मात्र बीआईएम र बीएचएम कार्यक्रम र विषय थप भएको सम्मानित उच्च अदालत पाटनबाट मिति 2078 9 महिना 7 गते रिट निवेदन दायर गरी मिति 2079 6 महिना 5 गते निवेदन कलेजलाई सम्बन्ध दिनु भनी त्रिभुवनको नाममा आदेश पत्र जाहेर भयो। फैसलाको विरुद्धमा सर्वोच्च अदालत जानुपर्ने केही जानकारहरू बताउँछन्। यो किन बताइरहेका छन् र सर्वोच्च जाने कुरा किन चलिरहेको छ भन्दा यसमा उपत्यका बाहिरका चारवटा कलेजहरूलाई सुटुक्कभित्र प्रवेश गराइएको छ, जसमा आरम्भ कलेज र निर्वाणा कलेज चितवनका छन् भने सङ्कल्प कलेज बनेपा र युनिभर्सल कलेज विराटनगरका छन्। उपत्यका बाहिरका पनि यी चारवटा कलेजलाई तत्कालीन समयका पूर्व उपकुलपति तीर्थराज खनियाले कानुन सम्मत छैन भनी रिजेक्ट गरिदिनु भयो र यसलाई प्रवेश पाउनुहुन्न भनी रोकिदिनु भएको थियो। तर पूर्व उपकुलपति डाक्टर तीर्थराज खनिया सरको समय सीमा अवधि र उहाँको कार्यभार सकिसकेपछि पछिल्लो समय त्यही फैसलालाई टेक्दै चारवटा कलेजलाई भित्र्याइएको छ। आज हामी यो विषय के हो र किन यसले प्राथमिकता पायो, पछिल्लो समय चर्चाको विषय रहेको त्रिभुवन विश्वविद्यालयतिरको आँखा केन्द्रितमा हाम्रो निगरानी परेको छ। यति बेला प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपकुलपति डाक्टर तीर्थराज खनिया। खनिया सर, यहाँलाई हार्दिक स्वागत छ निगरानीमा। सर, हजुर पहिला पूर्व भिसी समेत हुनुभएको थियो त्रिभुवन विश्वविद्यालयको। विश्वविद्यालयले मिति 2071 9/9 गोरखापत्रमा एउटा प्रकाशित सूचना पनि जाहेर गर्यो होइन सर? 116वटा कलेजहरूलाई मात्र बीआईएम र बीएचएमको कार्यक्रम सञ्चालन गर्नु दिनु भनेर चाहिँ तत्कालीन पाटन उच्च अदालतबाट मिति 2078 9 महिना 7 गते रिट दायर भइसकेपछि 79/6/5मा चाहिँ कलेजलाई अनुमति दिनु भनी आदेश दियो सर। अब त्यस थप सँगसँगै चारवटा नयाँ कलेजहरूलाई पनि नयाँ कलेजलाई अहिले अनुमति दियो। तपाईँको पालामा फेरि तपाईँले कलेजहरूलाई रोक्नु भएको थियो, अनुमति दिनु भएन भन्ने पनि कुरा बुझियो। यो चाहिँ के रहेछ सर, वास्तविकता बताइदिनुहोस् न सर।
होइन, तपाईँले सोधिहाल्नुभयो, फेरि महत्त्वपूर्ण इस्यु भएको हुनाले मैले सम्झेको, अब मसँग केही मैले सम्झेको जानकारी मात्रै सेयर गरेँ होइन।
हजुर हजुर सर,
मलाई जानकारी भएसम्म म त्यहाँ जानुभन्दा लगभग एक वर्ष अगाडि नै सूचना निस्किएर फेरि स्टडी भएर के के कामहरू सकिसकेको रहेछ यो सबैको होइन।
हजुर हजुर सर,
अनि म गएपछि त्यसको केही समय पछाडि त्यसलाई विषयगत रूपमा दिने के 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 गरेर दिनकार्यबाट आयो। अब मैले तपाईँले कतिको बुझ्नुहुन्छ, मलाई चाहिँ अब त्यो बेलाको कान्तिपुर, नागरिक, नयाँ पत्रिका, अरू थुप्रै पत्रिकाहरूले अब मेरो चिन्यान चाहिँ अब सबैले कैलाशजी हाम्रो यो विवेक ज्ञवाली सबैले चिन्यानी हुँदा पनि उहाँहरूले चाहिनेभन्दा बढी नै आक्रमण गर्नुभयो क्या मिडियाबाट।
हजुर सर।
त्यो कारणले गर्दाखेरि म अलिकति आवश्यकताभन्दा बढी सतर्क पनि थिएँ, त्यो फाइदै भयो मलाई।
सरले अलिकति मैले एक मिनट सर, एक मिनट सर, हजुरलाई मैले रोक्न खोजेँ।
अनि मैले त्यो सबै डकुमेन्टहरू पढेँ मैले,
त्यो तत्कालीन समयमा चाहिँ मिडियाकर्मीबाट हजुरलाई चाहिँ आक्रमण हुनुको कारण चाहिँ के थियो सर? तपाईँ कानुनभन्दा बाहिर हुनुहुन्थ्यो, कानुन सम्मत हुनुहुन्थ्यो?
होइन। कानुन सम्बन्ध त म नियुक्ति भएँ, नियुक्ति हुने बेलैदेखि कान्तिपुरले त्यहाँ कान्तिपुरसँग जोडिएको एकजना पत्रकार पनि, पत्रकारको नागरिक पनि भिसी नै हुन्थे होइन, कम्पिटिसन थियो।
हजुर हजुर
त्यही कारणले अब कान्तिपुरलाई उनले प्रयोग गरे, कैलाशजीसँग हाम्रो चिन्जानी, अब अरू लागे, अब त्यो मिडियाहरू निकै खुलै लागे। हेर्नुहोस् त्यो बेलामा तपाईँलाई कतिको याद छ होइन?
हजुर सर।
त्यो कारणले गर्दा मैले एभ्री डिटेल्स हेर्थेँ, मैले कुनै नहेरिकन आफै कन्फर्म माइन्ड कुनै पनि कुरा भन्थेँ र सुन्थेँ, मैले सही गर्ने सबै आफैले पढ्थेँ, मैले आफैले पढ्दै जाँदाखेरि यो तपाईँले भने केस आएपछि म आफैले हेरेँ र मैले त्यो चारवटा कलेज चाहिँ निवेदनै लिन नहुने जस्तो लाग्थ्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
त्यो निकालेको क्राइटेरियामा त्यो चारवटा पाँचवटा होइन आठवटा कलेज थियो, दिएको चारवटा, अरू आठ नौवटा कलेज चाहिँ त्यहाँभित्र प्रवेश नपाउनु पर्ने कलेजहरू पनि घुसेर आएको पाएँ मैले।
हजुर। अब यसमा यहाँ चाहिँ पूर्वको हिसाबले यहाँ आफै पनि जानकार एउटा क्षेत्रमा काम गरिसक्नु भएको हिसाबले यो चारवटा कलेज सञ्चालन गर्न चाहिँ कानुन विपरीत हो या कानुन सम्मत नै छन् त सर?
होइन, यसो नि काम त निवेदनै लिन मिल्दैन, मैले बुझ्दा त निवेदन लिन पनि मिल्दैन, त्यस पछाडि त्यसको फिनिस गर्न पनि नमिल्नु पर्ने
हजुर। अब यो विषयमा हजुर तत्कालीन अवस्थाखेरि यो कलेज सञ्चालन भएको क्षेत्रमा अनुगमन गरियो कि गरिएन सर? यिनीहरूले विगत 3 वर्षदेखि त्रिभुवन विश्वविद्यालयका कार्यक्रम सञ्चालन रहेको एकाडेमिक ट्र्याक रेकर्ड बुझाए कि बुझाएनन्, के थियो सर?
होइन। त्यही त यसो छ नि, निवेदन जुन शर्तमा निवेदन तपाईँले गोर्खापत्रको रेफरेन्स राख्नुभयो नि, त्यो गोर्खापत्रको सूचना अनुसार यो आठ नौवटा कलेजको निवेदनै लिन मिल्दैन।
हो, निवेदन लिन नमिल्दा नमिल्दै पनि चारवटा आठवटा कलेजहरूले स्वीकृति पाए, जसमा चारवटालाई स्वीकृति दिइयो।
हो, त्यो निवेदनै लिन मिल्दैन त अनि स्वीकृति दिने भन्ने त कुरै आएन नि।
अब सम्मानित अदालतले फेरि दिनु भनेर भन्यो, यो 116मा मध्ये नै आठवटा गाभिए हो कि आठवटा चाहिँ फरक हो सर?
होइन, आठवटा यस्ता खाले थिए, चारवटा प्रक्रियामा गएर पाउनुभयो अरे उहाँले, अरू चारवटा आफै बाटोमा हराए।
ए, त्यो भनेपछि 116 भित्र चाहिँ यिनीहरू चारवटा होइनन्?
होइन, 116भित्र यिनीहरू होइनन्।
ए, भनेपछि फरक हुन्। अनि मलाई अर्को एउटा मैले जिज्ञासा हजुरलाई राखिहालेँ, कलेज सञ्चालन गर्ने कार्यक्रम विवरण पेस गर्नुपर्छ पर्दैन सर?
कलेज सञ्चालन गरेको विवरण त्यसै गर्नुपर्छ, त्यही त स्वीकृति नगरे नि मैले।
हजुर। ए, त्यो पनि खास यिनीहरूले पेस गरेको देखिएन चारवटा कलेजहरूले।
होइन, कलेजै होइन त कलेज खुलेकै छैन त।
नखुल्दा नखुल्दै पनि उहाँहरूले यो हिसाबले स्वीकृति लिएर जानुभयो। हजुर सर, अब कानुनी पाटो चाहिँ के रहला सर? हजुरहरूले बुझ्नु भएको छ, अवगत हुनुहुन्छ।
होइन, यसो छ, मैले तपाईँलाई भन्दाखेरि सिम्पल कुरामा अब यो विश्वविद्यालयको प्रक्रियागत रूपमा चाहिँ अब नमिल्ने जस्तो लागेर मैले त नदिएकै हो होइन।
हजुर
त्यस पछाडि कुराहरू कहाँ कहाँ के के भयो युनिभर्सिटीभित्र, अब अदालतले के बुझेर निर्णय गर्यो होइन।
हजुर
अब मलाई नै भनिन्छ भने नियम कानुन प्रक्रियाको कुरा चाहिँ अब आफ्नो ठाउँमा अदालतले जे कुरा पेस गर्यो त्यो कुरो थाहा पाउनुहुन्छ नि अदालत होइन।
हजुर
अदालत त उता फिल्डमा जानेले त लिन नआउने निवेदन दियो भने अब त्यो पेस गरेको कागजबाट निर्णय गर्ने अदालतले के कागज पेस भएको छ के गरेको थाहा छैन।
हजुर
सामान्य अर्थमा मेरो टेबलमा आउँदा चाहिँ मैले तिनलाई निवेदनै लिन नमिल्ने भनेर रोकेको हुँ।
हजुर।
अरू प्रक्रियाको रूपमा के के थाहा छैन, मैले छोडेको थिएँ।
हस् सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, राम्रोसँग गर्नुहोस्, बुझ्नुहोस्, राम्रो गर्नुहोस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो उपकुलपति डाक्टर तीर्थराज खनिया सरको कुरा सँगसँगै आजको हाम्रो निगरानी यहीँ समाप्त हुन्छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।